Umang TV, a bunch of entertainment.
बस्न त कुर्सीमा नै बसिरहेको छु, तर पनि निकै थाकेको छु। परिश्रम बिनाको थकाइले जितेको छ यतिखेर मलाई। योजना बिनाको आकस्मिक भोगाइले भरिएको छु। कुनै यस्ता समस्या हुन्छन् जसलाई टाढैबाट देखिँदा त्यसको प्रभावको तौल घटिसकेको हुन्छ, तर एकै पटक जम्का भेट हुने समस्याले भने दिनसम्मको दुःख दिएरै छाड्छ। खुसी टाढिएर दुःखले भरिएको बेला अनुशासित राख्न सक्नुपर्छ आफैलाई। संयमता गुम्यो भने समस्या झन् गाँठो पर्दै जान सक्छ। यो समयसँगको एउटा पाठ हो। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्, जहाँ अदालत र अनुशासनको कुनै काम हुँदैन। त्यसैले प्रेमको खिसिट्युरी गरेर आडम्बरको नाङ्गो ढोलक बजाउनेहरूलाई आकाश बनाएर चिर्थोर्न मन लाग्छ मलाई। इमान्दारिता र निरन्तरता बाँच्ने कला रहेछ। बेइमानी झुठोले धेरै छिटो काहीँ पुगेँ भन्ने अनुभव गराउँदो रहेछ।
नमस्कार, म टङ्क भट्टराई। उमङ्ग टेलिभिजनको साहित्यिक कार्यक्रम सम्बोधनमा म तपाईँलाई पुनः स्वागत गर्दछु। र अस्तिको हप्ता हामी थियौँ वरिष्ठ साहित्यिक व्यक्तित्व, विविध क्षेत्रका व्यक्तित्व, अनुवादक व्यक्तित्व, वरिष्ठ व्यवस्थापनविद, साहित्यकार व्यक्तित्व हुनुहुन्थ्यो रामबहादुर पहाडी। र त्यो कार्यक्रम त्यो तपाईँले हेरिदिनु भयो, त्यसलाई सब्सक्राइब गरिदिनु भयो र धेरै मन पराइदिनु भयो। आज हामी यो दोस्रो एपिसोडमा छौँ। आज पनि आजको कार्यक्रममा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, गोरखापत्र संस्थान गोरखापत्र दैनिकका प्रधान सम्पादक हुनुहुन्छ श्री ओम श्रेष्ठ रोदन। उहाँको यो पछिल्लो कृति भनौँ कि नभनौँ भन्ने निबन्ध कृति छ। यो दोस्रो संस्करण आइसकेको छ। पहिलो संस्करण तन्नेरी प्रकाशनले 2073मा प्रकाशन गरेको हो र दोस्रो संस्करण यही 2074 साल अन्तिमतिर डेकुरा पब्लिकेसनले प्रकाशन गरेको र यसको प्रसिद्धि निकै, यसको ख्याति प्रसिद्धि बढेर गइरहेको छ। यसको चर्चा परिचर्चा निकै भइरहेको छ र कविताको क्षेत्रमा अथवा लघुकथाको क्षेत्रमा, निबन्धको क्षेत्रमा ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, पत्रकारिताको क्षेत्रमा ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ श्री ओम श्रेष्ठ रोदन। र उहाँलाई आज मैले आमन्त्रण गरेको छु यो उमङ्ग टेलिभिजनको साहित्यिक कार्यक्रम सम्बोधनमा। उमङ्ग टेलिभिजनको साहित्यिक कार्यक्रम सम्बोधनमा श्री ओम सरलाई स्वागत गर्छु म।
धन्यवाद, धन्यवाद।
सन्चो सुबिस्तै हुनुहुन्छ?
हजुर, ठिक छु, एकदम ठिक छु।
अहिले भर्खरै अब केही महिना अगाडि यहाँ गोरखापत्र दैनिकको एउटा गरिमामय पदमा नियुक्त हुनुभएको छ प्रधान सम्पादक जस्तो। त्यसको लागि म यहाँलाई बधाई तथा शुभकामना दिन्छु।
हस्, धन्यवाद, धन्यवाद।
अहिले निकै व्यस्तता बढिरहेको होला यतिखेर।
स्वाभाविक रूपमा व्यस्त हुनुपर्ने नै पेसा हो। अब दैनिक पत्रिकामा प्रधान सम्पादकको जिम्मेवारी महत्त्वपूर्ण गरी नै हुन्छ। त्यस हिसाबले अहिले बढी समय मेरो पत्रिकामै केन्द्रित भएको छ। हजुर।
हजुर, भनौँ कि नभनौँ यहाँको कृति धेरै निबन्धात्मक कृतिहरू यहाँका सफल छन्। लघुकथा क्षेत्रमा पनि त्यत्तिकै यहाँ एउटा उम्दा व्यक्तित्व हुनुहुन्छ, महत्त्वपूर्ण योगदानहरू पुर्याउनु भएको छ। लघुकथा समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यहाँ। धेरै पुरस्कारहरू पनि स्थापित भएका छन्, स्थापना भएका छन्। धेरै कामहरू गरिरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरू, पुरस्कार, साहित्यिक पुरस्कार अथवा साहित्यिक सङ्घ संस्थाहरूमा धेरै आबद्धता यहाँको रहेको छ र आफ्नो लेखनीलाई पनि त्यति नै निखारता ल्याउँदै, एउटा लेखनीलाई पनि अत्यन्त माझ्दै र त्यसलाई एउटा ख्यातिको तहमा अगाडि बढाइरहनु भएको छ। यो भनौँ कि नभनौँ निबन्ध निकै प्रसिद्ध भइसकेको छ। अहिले दोस्रो संस्करण डेकुरा पब्लिकेसनले प्रकाशन गर्यो। सुनिन्छ तेस्रो संस्करण पनि आउँदैछ भन्ने सुनिन्छ।
यो तपाईँले भन्नुभएको जस्तो यो मेरो भनौँ कि नभनौँ निबन्ध सङ्ग्रहलाई पाठकहरूले मन पराइदिनु भयो। यो पाठकहरूबाट एक किसिमको स्याबास पाएको छु अथवा माया पाएको छु र त्यही आधारमा दोस्रो संस्करण अब लगभग लगभग सकिने अवस्थामा पुगेर तेस्रो संस्करणको तयारीमा छौँ। त्यसले मलाई अझ बढी उत्साही बनाएको छ, अझ बढी प्रेरित गरेको छ भन्छु म।
निबन्ध कृतिमा यो यतिको संस्करणमा जुन दुई तिनचोटि प्रकाशन भएको कृतिमा करिब यही नै हो कि अरू एक दुई कृतिहरू अरू पनि रहेका छन्?
अग्रज पुस्ताहरूको धेरै संस्करण निस्किएका छन्, तर पछिल्लो केही दशकदेखि नै आत्मपरक निबन्धको संस्करण निस्किएको दुर्लभ इतिहास छ। त्यस हिसाबमा म भाग्यमानी भएँ कि भन्ने जस्तो पनि लाग्छ।
हजुर, यो भनौँ कि नभनौँ निबन्ध सङ्ग्रह पछिका निकै उपलब्धिहरू सुनिन्छन्। यहाँ धेरै ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा पनि जानुभयो, यसमाथि धेरै चर्चा परिचर्चा अन्तर्क्रियाहरू पनि भए, पुरस्कार पनि प्राप्त गर्नुभयो। सरसर्ती यसका केही उपलब्धिहरू बताइदिनुहोस् न।
यो केही नगद, केही पुरस्कार प्राप्त भएका छन् अथवा यो कृतिले प्राप्त गरेको छ। ती कृतिको मूल्याङ्कन र पूर्णता होइन भन्छु। यसको पाठक र पाठकले गर्ने मूल्याङ्कन सबैभन्दा ठुलो मूल्याङ्कन हो भन्छु। यो समयक्रममा कृतिले पुरस्कार पाउने, लेखकले पुरस्कार पाउनेलाई मैले त्यस्तो ठुलो, एकदमै ठुलो कुरो पनि मान्दिनँ, ठुलो कुरो हो जस्तो पनि लाग्दैन। एकदमै उत्साहित हुनुपर्ने, एकदमै ठुलो ऊ जस्तो यो स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ। यति हो कि पुरस्कारले लेखकलाई अझ बढी जिम्मेवार बनाउँछ। समाजप्रति जब बढी जिम्मेवार भएपछि लेखक स्वयंमा सचेत हुने गर्दछ। त्यस्तै म पनि समाजप्रति बढी जिम्मेवार बन्दै गएको यी पुरस्कारहरूले मलाई बनाएको छ जस्तो लाग्छ। होइन भने त पाठकको माया सबैभन्दा ठुलो पुरस्कार हो, सबैभन्दा ठुलो सम्मान हो र सबैभन्दा ठुलो माया हो भन्छु एउटा लेखकको हिसाबले।
हजुर, लामो समयदेखि यहाँ पत्र पत्रिका क्षेत्रमा अथवा गोरखापत्र दैनिकमा आबद्ध हुनुहुन्छ। त्यसै पनि एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ। अहिले त प्रधान सम्पादक जस्तो एउटा गरिमामय महत्त्वपूर्ण पदमा यहाँ पुग्नु भएको छ। एउटा कृति सफल हुनमा कृति र व्यक्तिको भूमिका र व्यक्तिको परिचय त्यति नै महत्त्वपूर्ण हुन्छ र त्यो व्यक्तिको माध्यमबाट अथवा त्यो व्यक्तिको चाहिँ एउटा उचाइको आधारमा कृतिको मूल्याङ्कन हुन्छ र त्यसको चर्चा परिचर्चा हुन्छ भन्ने कुरो पनि त्यति नै सत्य छ। यहाँ के भन्नुहुन्छ?
यो सत्य हो। केही कृतिहरू कृतिभित्रका रचनाको शक्तिको कारणले प्रचार प्रसारमा आइरहेका छन्, समाजमा परिचित पनि भइरहेका छन्। तर धेरै जस्तो कृतिहरू कृतिभित्र के छ भन्दा पनि कृति लेख्ने लेखकको हो, लेखकको आधारमा पुस्तक बिक्री भइरहेको छ भन्ने कुरा बुझिन्छ। हो पनि, कतिपय नयाँ नेपाली साहित्यमा समाजमा स्थापित भइ नसकेका स्रष्टाहरूका धेरै गम्भीर र धेरै राम्रा कृतिहरू पनि समाजमा स्थापित हुन सकेको छैन, चर्चा कमाउन सकेको छैन, लोकप्रिय हुन सकेको छैन, पुरस्कृत हुन सकेको छैन। तर केही यस्ता स्रष्टाका कृतिहरू छन् जो पढिसकेपछि बेकार पढे भन्ने एकदमै चर्चित लेखकका नामहरू का कृतिहरू बेकार पढे भनेर पाठकले एक किसिमले यो हामीप्रति गरेको अवमूल्यन हो भन्ने पनि भइरहेको छ। त्यस हिसाबले कृतिको प्रचार प्रसार हुनु र स्थापित हुनुमा लेखकको व्यक्तित्व र सिर्जनाको शक्ति र अर्को संयोग पनि हो भन्छु म। तिनवटै कुराको कारणले मात्रै समाजमा स्थापित हुन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, भनौँ कि नभनौँ यो निबन्ध कृतिमाथि नै हामीले आज विशेष चर्चा गरिरहेका छौँ। यो भित्रका केही निबन्धका अंशहरू तपाईँले पढेर हाम्रा दर्शकलाई सुनाइदिनुपर्छ। एउटा सर्वप्रथम एउटा अंश पढेर सुनाइदिनुहोस्।
हस्, धन्यवाद। यो आँसुको अक्षरमा भन्ने निबन्ध हो, भनौँ कि नभनौँ भित्रको। आदरणीय मेरा गुरु राममणि रिसाल सरको बारेमा मैले लेखेको छु। 50 सालतिरको कुरो हो। त्यति बेला म चेक गणतन्त्रमा थिएँ।
त्यहाँ फुर्सद हुनासाथ साहित्यका किताबहरू पढ्थेँ। पटक पटक दोहोऱ्याएर भने अक्षर पछिको अक्षर नै पढेको थिएँ। जति पटक पढ्दा पनि नयाँ बनेको किताब हो त्यो। निबन्धका प्रत्येक अक्षरभित्र वेदना छन्। त्यो पढ्दा अलिकति मात्र पनि आत्मसात गर्न सकियो भने निबन्धको स्वादले मजाले लट्ठ्याउँछ। म पटक पटक लट्ठिएको छु। सरकै निबन्ध पढेर नै म निबन्धको डोरीले खोल्नै नसक्ने गरी बाँधिएको हुँ। अहिले सरको अनुपस्थितिमा मेरो निबन्ध लेखनको जस सरलाई दिन चाहन्छु। बाँचुन्जेल नभन्ने, मरेपछि जसको कुरा गर्ने, जसको कुरा गर्ने, यो बेइमान हो कि इमान्दारी हो, कृत्रिमता हो कि श्रद्धा हो? बुझ्नेले जेसुकै ढङ्गले बुझोस्, मेरो कुनै आपत्ति छैन। हुन त हिजो पनि सरसँग नभनेका धेरै कुरा भनेको छु, भनेरै कति कुरा नभनेको पनि छु। जुन अक्षरहरूले म पग्लिएको थिएँ ती अक्षरहरू अहिले पनि जिउँदा जाग्दा छन्। अक्षर बाँच्नुको अर्थ अक्षरका धनी पनि बाँच्नु नै हो। अक्षर बाँच्ने र अक्षर धनी नबाँच्ने भन्ने कुरै हुन सक्दैन। यही विश्वासमा म तिनै अक्षरहरूलाई साक्षी राखेर भन्न सक्छु, निबन्ध लेख्ने प्रेरणा तपाईँ राममणि रिसालको अक्षर पछिको अक्षरबाट नै भएको हो। योभन्दा ठुलो अर्को कुनै शपथ हुन सक्छ? अदालतमा जति ठुलो अभियोग लागेकालाई पनि अक्षर छुवाएरै अदालतमा शपथ खुवाउने त हो नि। साँचो बोल्छु भन्ने विश्वास गराउने र गर्ने त हो नि। म जे बोल्छु सत्य बोल्छु भनेर। मेरो लागि गीताभन्दा ठुलो गीता सरका अक्षरहरू नै हुन् भनेपछि के चाहियो र?
हजुर, निबन्ध अत्यन्त शक्तिशाली छ, एउटा लोकप्रियता हासिल गरिसकेको छ। एउटा निबन्ध कृति तेस्रो संस्करणमा आउनु सानो कुरा होइन। दिवंगत हाम्रा श्रद्धेय व्यक्तित्वहरूका धेरै कृतिहरू विभिन्न संस्करणमा त आएका छन्, तर एउटा निबन्ध स्रष्टाले लेखेको, निबन्धकारले लेखेको थोरै समयमा नै यो तेस्रो संस्करणमा आएको भनेको सम्भवतः यही नै पहिलो हो भन्ने मलाई लाग्छ। यसको जुन शक्ति, यसको सामर्थ्य चाहिँ विशेष के होला? यहाँले लेख्नुभन्दा अगाडि एउटा कल्पना अथवा यसको एउटा प्रसिद्धि पाउला भनेर नै सोच्नु भएको थियो होला, अथवा चाहिँ नि एउटा संयोग पनि हुनसक्छ, अथवा यसको यो भित्रको विशेष शक्ति चाहिँ के हो?
शक्ति अक्षरहरूको संयोजन, जसरी चित्रको एउटा शक्ति हुन्छ, चित्रले गर्ने एउटा आकर्षण हुन्छ, मलाई लाग्छ अक्षरहरूको संयोजन एउटा कला, अक्षरहरूको संयोजनको एउटा कला हो जस्तो लाग्छ, जसलाई पढ्दाखेरि हृदयले मस्तिष्कले आत्मसात गर्न सक्यो भने त्यो प्रभावकारी हुन्छ, चिरस्थायी हुन्छ भन्ने लाग्छ मलाई। म यो प्रयासमा लागिरहेको छु।
यो प्रयोग धेरै साहित्यमा प्रयोग भइरहेका छन्। प्रयोग मलाई लाग्छ जोखिमयुक्त पनि छ। अब यो यहाँको निबन्ध हिजोदेखि आजसम्म यत्तिका यो पाँचौँ निबन्ध कृति मलाई लाग्छ, र अरू कविता कृति पनि छन्, लघुकथा कृतिहरू पनि छन्, यात्रा कृतिहरू पनि छन् यहाँका। अब यो निबन्धलाई यहाँले एउटा मौलिक बनाउने अथवा श्रीओम श्रेष्ठको यो भाषा हो, यो शैली हो, यसको शक्ति यहाँनिर छ भनेर यहाँले आफ्नो निबन्धलाई छुट्टै बेग्लै बनाउनको निमित्त केही प्रयोग गरे जस्तो पनि लाग्छ?
एकदमै। सत्य कुरा के हो भने अरू विधाको बारेमा मैले केही बोल्दै बोल्दिनँ, यद्यपि म आफू पनि लेख्छु, तर अब आत्मपरक निबन्ध, निजात्मक निबन्ध लेख्ने मान्छेले अरूको प्रतिलिपि गर्न कोसिस गरियो, जतिसुकै राम्रा निबन्धहरूको पनि प्रतिलिपि गर्न खोजियो भने त्यसमा आफ्नोपन हुँदैन। जुन निबन्ध आत्मपरक निबन्धमा आफ्नोपन हुँदैन, निजत्व हुँदैन, त्यसले आफ्नो स्थान बनाउनै सक्दैन। आफ्नोपन बनाउन नसक्ने मान्छेले आत्मपरक निबन्ध लेख्नुको कुनै अर्थ पनि छ जस्तो लाग्दैन। हिजो यसले यस्तो लेखेको थियो त्यसकारण म यो लेख्छु भन्दा पनि आत्मपरक निबन्ध मलाई कस्तो लाग्छ भने बनिसकेको बाटोमा हिँड्ने यात्रु होइन आत्मपरक निबन्ध लेख्ने मान्छे। कतै नबनेको बाटो, कतै नबनेको बाटोलाई आफैले बाटो बनाएर गोरेटो बनाएर हिँडेपछि त्यो बाटोको हिँड्दाको, आफैले बनाएको बाटो हिँड्दाको जुन मजा आउँछ र त्यसमा आफ्नोपन हुन्छ नि, निजत्व हुन्छ नि, त्यो हुन सक्नुपर्छ आत्मपरक निबन्धमा जस्तो लाग्छ। त्यही कारणले मैले योपन ऊपन, यसबाट प्रभाव उसबाट प्रभाव भन्दा पनि मैले मेरो निबन्धमा श्रीओमपन बनाउन खोजेको छु।
निबन्ध जति पढौँ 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 लाग्नेछ, भावनालाई तरङ्गित बनाउँछ, मस्तिष्कलाई पनि तरङ्गित बनाउँछ, भावनालाई पगाल्छ। त्यस्ता हरफहरू छन्। अत्यन्त काहीँ काहीँ दार्शनिकपन भेटिन्छ, काहीँ त्यसै त्यसै मन लाई पगाल्ने किसिमका एउटा चाहिँ त्यस्ता तरलित बनाउने किसिमका शब्दहरू, त्यस्ता शैलीहरू यहाँ छन्। श्रीओम शैली, श्रीओमपन, श्रीओम प्रयोग यहाँ छ। अब पाठकलाई, दर्शकलाई त हामीले चाहिँ नि यो यसको महत्त्व, यसको स्वाद चखाउनुपर्छ। अघि एउटा अंश भन्नुभयो, अर्को अंश फेरि।
यो कहाँ देख्नु आफैलाई भन्ने बेल्जियमबाट फर्किएर टर्कीको इस्तानबुल एयरपोर्टमा हाम्रो प्लेन छुटेर 25 घन्टा बस्नु परेको थियो। एउटा समूह नै थियौँ। त्यहाँ लेखिएको, त्यहाँ समूहमा भएर पनि एक्लो भएँ भन्ने यसका दुई टुक्रा म भन्छु। त्यसले गर्दाखेरि म बस्न त कुर्सीमा नै बसिरहेको छु, तर पनि निकै थाकेको छु। परिश्रम बिनाको थकाइले जितेको छ यतिखेर मलाई। योजना बिनाको आकस्मिक भोगाइले भरिएको छु। कुनै यस्ता समस्या हुन्छन् जसलाई टाढैबाट देखिँदा त्यसको प्रभावको तौल घटिसकेको हुन्छ, तर एकै पटक जम्का भेट हुने समस्याले भने दिनसम्मको दुःख दिएरै छाड्छ। खुसी टाढिएर दुःखले भरिएको बेला अनुशासित राख्न सक्नुपर्छ आफैलाई। संयमता गुम्यो भने समस्या झन् गाँठो पर्दै जान सक्छ। यो समयसँगको एउटा पाठ हो, आफैसँगको चुनौती पनि हो। मलाई विश्वास छ, नैतिकतामा पहिरो नजाउन्जेल जतिपटक लडे पनि उठ्न सकिन्छ, समाजमा शिर ठाडो पारेर हिँड्न सकिन्छ। यो हाँक पनि हो, तर यसमा पनि कृत्रिमताको लेपन लाग्न थालिसकेको छ। के सक्कली के नक्कली छुट्याउनै नसकिने गरी। बिस्तारै आँखा खोल्छु। केही मिटर टाढा बत्तीले चल्ने भुइँ अगाडि बढिरहेको छ। कोही ठिङ्ग उभिरहेका छन्, कोही फटाफट हिँडिरहेका छन्। हतारमा हुनेहरूलाई गति कम भएको हुन सक्छ, फुर्सदकाहरूलाई गति बढी लाग्न सक्छ। हुन त यहाँ फुर्सदिला कमै देखिन्छन् यतिखेर, मात्र हामी हौँ कि जस्तो फुर्सदै फुर्सदका। र यसैको अन्त्यतिर मैले लेखेको छु यो सन्दर्भले। अनि म पनि हतारोमा छु समयको, छिनछिनमा घडी हेर्छु र हतारको सङ्केत गर्छु, घटाउनु पर्ने घन्टाहरू घट्दैछन् कि छैनन् भनेर। तर के गर्नु, समयले कसैलाई बुझ्ने भए पो। कसको समस्या छ के मतलब, कसैको सुख बढोस् कि घटोस् के मतलब, जसको जे होस् जे होस् होस् के मतलब। घडी भनेको मात्र निरन्तरता हो। सम्बन्ध छ हतारोले छिटो चल्ने, फुर्सदले ढिलो चल्ने मान्छे हो र समय। मन त थियो नि समयको पखेटा अलिअलि छिटो चले हुन्थ्यो भन्ने। एउटा मन यही रमितामा रमाइरहेको थियो, आकाशमा बदलिरहने बादल जस्तै दृश्यहरू हेरिरहँ भन्ने, यी मान्छेका नदेखिएका कथाहरू पनि पढ्न सकौँ भन्ने। किनकि मैले धेरै पटक देख्ने आँखा बन्द गरेँ, तर नदेख्ने आँखा बन्द गर्न सकिनँ। म चाहन्थेँ यो फुर्सदको समयमा आफूले आफैलाई हेरौँ, केही भित्रसम्मका कुराहरू पत्ता लगाऊँ। यति धेरै समयमा पनि न आफूले आफूलाई हेर्न फुर्सद पाइयो, न आफूभित्र पस्न नै। आखिरमा हेर्ने भनेको नै अरूलाई त हो नि, आफूलाई हेर्न नसक्नेहरूले होइन र?
हजुर, बहुत मिठा भावना। यो देश विदेशका अथवा देशभित्रका विभिन्न ठाउँका एउटा घुमाइका अनुभूतिहरू पनि छन्, विदेशतिरका अनुभूतिहरू पनि छन्। पढौँ पढौँ लाग्छन् यी निबन्धहरू। जीवन, यो विभिन्न जीवन अथवा जीवनको एउटा ख्यातिप्राप्त उचाइमा पुगेका व्यक्तित्वहरूको बारेमा लेख्नु भएको छ, आफ्ना गुरुको बारेमा, वरिष्ठ साहित्यकार कृष्णचन्द्र सिंह प्रधानको बारेमा, अरू व्यक्तिहरूको बारेमा लेख्नु भएको छ। र आफैले अब यहाँसम्म आउँदा र यति महत्त्वपूर्ण पदमा पनि पुगिसक्नु भएको छ, विभिन्न धेरै सङ्घ संस्थाहरूतिर आबद्ध हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ यहाँ, पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा, साहित्यकार अथवा साहित्यकारिताको क्षेत्रमा यहाँको एउटा प्रसिद्धि चुलिएकै छ। र यहाँसम्म आउँदा आफ्नो साहित्यिक जीवन अथवा आफ्नो जीवन चाहिँ कस्तो पाउनु भएको छ, एउटा छोटकरीमा आफ्नो अनुभूति?
इमान्दारिता र निरन्तरता बाँच्ने कला रहेछ। बेइमानी झुठोले धेरै छिटो काहीँ पुगेँ भन्ने अनुभव गराउँदो रहेछ, तर त्यो अनुभव आफ्नो लागि मात्र हुँदो रहेछ, क्षणिक हुँदो रहेछ। समाज र आफआफ्नो क्षेत्रका मान्छेहरू सबैले सबैप्रति निरन्तर सचेत दृष्टि लगाएर बसेका हुन्छन्। साना साना गल्तीहरूप्रति पनि सचेत गराइरहेको हुन्छ। त्यसैले प्रत्येक मानिस समाजको कठघरामा जहिले पनि उभिरहेको हुन्छ भन्ने कुरा बिर्सिएन भने, म कठघरामा उभिनुपर्छ सधैँ भन्ने सचेत हुन सक्यो भने, इमान्दार बनेर आफ्नो कामप्रति सचेत हुन सक्यो भने त्यसले लक्ष्यमा पुर्याउन सहज बाटो निर्माण गर्दो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। र म काठमाडौँको मान्छे, नेवार समुदायको मान्छे, यद्यपि मलाई तपाईँको पहाड घर कहाँ तराई घर कहाँ भन्छ, म काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको मान्छे हुँ। म आफ्नो क्षेत्रमा निरन्तर लागिरहेको कारणले गर्दा र इमान्दारीपूर्वक लागेको कारणले गर्दा भन्छु मैले फेरि पनि दोहोऱ्याउँछु, बेइमानी गर्नेहरूले ठुलो पद पनि पाउला, प्रतिष्ठा पनि पाउला, सम्पत्ति पनि पाउला र क्षणिक मनोरञ्जन पनि गर्ला, आनन्द पनि प्राप्त गर्ला, देश विदेश पनि घुम्ला। तर तपाईँ हामी साँची छौँ, हाम्रै पुस्ता साँची छौँ। हामीले यही समाजमा दर्जनौँ हातले एकैपटक स्यालेट ठोकिनेहरू त्यही हातले हत्कडी लगाएको टेलिभिजनमा देखेका धेरै उदाहरण छन्। अगाडि पछाडि दर्जनौँ मान्छे दर्जनौँ गाडी बोके अगाडि पछाडि लाएर हिँड्नेहरू, समाजमा ठुलो धरहरा जस्तो प्रतिष्ठा बोकेर हिँड्नेहरू अहिले कानुनको कठघरामा आएर जेल सजाय भोगिरहेकाहरू पनि कति छन् कति। यी भनेका के हुन् भने क्षणिक आनन्दका लागि पदको दुरुपयोग गरेका कारणले यस्तो भएको। म भन्छु पदको र जागिर नोकरीको मात्रै होइन, कुनै पनि क्षेत्रमा लागेको मान्छेले सधैँ म कठघरामा छु, समाजले मलाई सधैँ वाच गरिरहेको छ, समाजले मलाई सधैँ सचेत बनाइरहेको छ, मैले गर्ने काम समाजको हित विपरीत हुनु हुँदैन, मेरो स्वार्थको लागि गर्नु हुँदैन। म बाँचेको अब म घर मेरो परिवारको लागि मात्र होइन, म समाजको लागि पनि मैले बाँच्नुपर्छ, मेरो जिम्मेवारी छ भनेर सचेत हुन सक्यौँ भने सामाजिक न्यायलाई नबिर्सेर सामाजिक धर्मलाई सम्झेर र मनमा समझदारी इमान्दारी कायम गर्न सक्यौँ भने हामी मान्छे भएर बाँच्न सक्छौँ र आफ्नो जीवनलाई जीवन जस्तो बनाएर बाँच्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
अहिले आइरहेका जुन नयाँ पुस्ताहरू छन् नि, भाइ बहिनी पुस्ताहरू निकै सशक्त भएर पनि आइरहेका छन्, अध्ययन पनि छ, लेखन पनि सशक्त छ, तर अब अलिकति साधनाको कमी जस्तो पनि देखिन्छ र चाँडै चर्चा बटुलिहालौँ भन्ने एउटा मोह पनि छ है।
एकदमै।
अब एकदम सम्भावना, अपार सम्भावना पनि बोकेका अब नयाँ पुस्ताहरू आइरहेका छन् लेखनमा। अब हामीले त्यो कुरा स्वीकार्नुपर्छ र उनीहरूलाई प्रेरणा पनि हामीले दिनुपर्छ। यस सम्बन्धमा अलिकति उनीहरूलाई प्रेरणा दिने कुराहरू यहाँ अब एउटा सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ, यो क्षेत्रमा आउनुभएको व्यक्तित्व, अलिकति थोरै कुरा गरौँ।
मलाई के लाग्छ भने खास गरी साहित्यमा लाग्ने मान्छेहरू दौडिने होइन भन्ने लाग्छ मलाई। दौडेर कुनै पदक थापेर यो छाती सिँगारिहाल्ने होइन जस्तो लाग्छ मलाई। जति दौडिन्छ त्यति छिटो थाक्छ। आरामले हिँड्ने मान्छे कहिले थाक्दैन। जति छिटो माथि पुग्छ त्यति छिटो तल झर्ने धेरै कुरा देखेका छौँ। यो प्राकृतिक न्याय पनि हो एक किसिमले। माथि पुगेको मान्छे टिकिरहन सगरमाथाको चुचुरोमा लामो समय बस्नै सकिँदैन। साहित्य त्यस्तो क्षेत्र हो, यसको कुनै एउटा सीमा छैन, घेरा छैन। यहाँ पुगेपछि मैले पूर्णता प्राप्त गर्छु भन्ने कुराको कुनै टुङ्गो छैन। सगरमाथाको शिखर 8848 मिटरमा चुमेपछि पुगेपछि एउटा गन्तव्य पुरा हुन्छ। साहित्यमा त्यस्तो गन्तव्य कहिले पनि हुँदैन। त्यसैले म त के भन्छु भने प्रविधिको कारणले, आम सञ्चारको कारणले गर्दा चर्चा छिटो कमाइएला, तर चर्चाले आफ्नो साधनामा विचलित बनायो भने, समाजले गरेको अलिअलि माया, अलिअलि पुरस्कार, अलिअलि सम्मानले अहम जाग्न थाल्यो भने त्यो गन्तव्यमा पुग्न धेरै गाह्रो हुन्छ।
हजुर, अब एउटा छोटो अंश निबन्धको, कुनै निबन्धको।
मैले यो आजभन्दा करिब 2048 सालमा लेखेको एउटा निबन्ध थियो, प्रेम प्रदर्शनको कीर्तिमान भनेर। ताजमहल प्रेम महल होइन भन्ने केही तर्क छन्, केही आधार छन्, केही प्रमाण छन् र अनुभूति त हुने नै भयो। जतिखेर म 44 सालमा ताजमहल गएको थिएँ, मैले पटक्कै कुनै किसिमले पनि त्यो ताजमहल प्रेमको प्रतीक हो भन्ने लागेन। त्यस हिसाबले मैले लेखेको थिएँ, जुन यो भनौँ कि नभनौँमा मैले त्यसलाई परिमार्जन गरेर लेखेको छु। प्रेम प्रदर्शनको कीर्तिमान। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्, जहाँ अदालत र अनुशासनको कुनै काम हुँदैन। त्यसैले प्रेमको खिसिट्युरी गरेर आडम्बरको नाङ्गो ढोलक बजाउनेहरूलाई आकाश बनाएर चिर्थोर्न मन लाग्छ मलाई। प्रेम मनले मनलाई गर्ने कुरो हो। खोज्दा नभेटिन सक्छ, तर अनुभूति गर्दा जहिले पनि भेटिने। प्रेम विश्व ब्रह्माण्ड प्रसिद्ध छ। यसको मान्यता सर्वव्यापी भएकोले जगत र जगतभन्दा माथि पनि छ यदि भने प्रिय नै हुन्छ। दुःखको पनि कारक र सुखको कारक पनि प्रेम नै हो। आदम र इभसँगै उद्भव भएको प्रेम अपरिवर्तनशील भएकोले प्राग इतिहासदेखि वर्तमानसम्म यसरी नै चिनिएको छ। लगाव, आकर्षण, चाहना, माया, मन जे भने पनि प्रेम हृदयको अन्तरकुन्तरमा आइरहने मिठो भूकम्प हो। यसमा जति हार्दिकता, सौहार्द्रता, कोमलता र शीतलता, शीतल स्नेह अन्यत्र कतै पाइँदैन। बलको हिसाबले पनि त्यत्तिकै शक्तिशाली प्रमाणित भएको छ। कतै कुनै युद्धमा विजयश्रीका लागि अचुक अस्त्रको बारुद पनि यसैभित्र समाहित भएको थियो र छ पनि। त्यसैले प्रेमलाई ठ्याक्कै परिभाषा गर्न मिल्दैन भन्छु। प्रेमले अलिकति पखेटा फिजाउन साथ आकाशलाई पछाडि पारिदिन्छ। गहिरिने सोचाइमा मात्र पनि सागरको गहिराईलाई कम पारिदिन्छ। प्रेमको विशालता भनेको यही हो सायद।
हजुर श्रीओम सर, अहिले यहाँ हाम्रो उमङ्ग टेलिभिजनमा आइदिनु भयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। भनौँ कि नभनौँ यो कृतिभित्र हामीले कुरा गऱ्यौँ, केही कुराहरू भन्यौँ र यो भित्रका अंशहरू पनि यहाँले पढेर हाम्रा दर्शकलाई सुनाइदिनु भयो। यहाँको उत्तरोत्तर भविष्यको कामना, यहाँलाई चाहिँ अब महत्त्वपूर्ण पदमा हुनुहुन्छ, त्यसबाट नेपाली साहित्यमा, नेपाली पत्रकारिताको क्षेत्रमा अझै ठुलो योगदान पुग्ने नै छ। अझै सशक्त कृतिहरू, निबन्ध कृतिहरू, अरू कृतिहरू नेपाली साहित्यमा यहाँले दिनु हुने नै छ। यहाँको ऊर्ध्वगामी यात्राको कामना गर्छु म। यहाँ आइदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खास गरी तपाईँ आख्यानकार भएको नाताले गर्दा तपाईँसँग यो सिर्जनाका कुरा र साहित्यका कुरा गर्दाखेरि एक किसिमको आनन्द आउँछ। त्यसै गरी उमङ्ग टेलिभिजन परिवार र पारस भट्टराईजीलाई पनि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो टेलिभिजन मार्फत मेरा केही साहित्यिक सिर्जनाका केही अंश र केही अनुभव र कुराहरू सुनिदिनु हुने तपाईँ दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर प्रिय दर्शकवृन्द, हामी उमङ्ग टेलिभिजनको साहित्यिक कार्यक्रम सम्बोधनमा थियौँ अहिलेसम्म। अब हामी कार्यक्रमबाट फेरि बिदा लिने बेला भएको छ। यतिन्जेलसम्म तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, म तपाईँप्रति आभारी छु।
अर्को हप्ता म यस्तै साहित्यिक प्रस्तुति लिएर स्रष्टा अथवा सृजनाका साथ तपाईँ समक्षमा आउने नै छु। तपाईँले यो उमङ्ग टेलिभिजन को यो हाम्रो साहित्यिक कार्यक्रम सम्बोधन हेरिदिनुहोला र यसलाई सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला भन्ने अपेक्षा र विश्वास राख्दै बिदा चाहन्छु। सहकर्मी मित्र, सहकर्मी भाइ पारस भट्टराईका साथ सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।